www.majjakotv.com रमाइलो छ।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र कायरा रिलिज भएको छ र कायरा रिलिज सँगसँगै आर्यन चाहिँ बाहिर जान निस्किनुहुन्छ। केही भन्दै हुन्छ आर्यन सितल, साम्राज्ञी राजलक्ष्मी शाह पनि हुनुहुन्छ र यता फ्यानसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ आर्यन साम्राज्ञीजी र आर्यन साम्राज्ञीलाई कुरिराख्नु भएको छ। मिडिया छौँ धेरै पनि। आज कताको तयारी हो? भर्खर एक हप्ता हुन लाग्यो फिल्म रिलिज भएको।
हामी चाहिँ नि युएईसँग रिलिज गर्न जान्छौँ दुबई, शारजा, युएईको विभिन्न स्टेटहरूमा। सुनिरह होला मेरो स्वर?
सुनिरहेको
एकदम एकदम सुनिरहेको छु।
हजुर हजुर।
यो कति दिनको चाहिँ यात्रा हो र कहाँ कहाँ चाहिँ सो हुन्छ? किनभने युएईमा रहनुभएका चाहिँ धेरै दर्शकहरूले चाहिँ त्यो सो डिटेल पनि थाहा पाउनु जरुरी छ।
अब त्यो चाहिँ नि मलाई चाहिँ नि एक्ज्याक्टली अब म यो एउटा न्यु रोड, एउटा बसन्तपुर, एउटा चाहिँ नि भक्तपुर भन्न पाएको भए मलाई याद हुन्थ्यो, किन त्यहाँको स्टेट याद छैन। मैले पेजमा पनि सेयर गरेको छु त्यो फोटो। धेरै नै स्क्रिनिङ छ। हामी दुई दिन चाहिँ नि, दुई दिनमा दुई दिन हामी ट्राभल गर्छौँ, 9 अगस्त र 10 अगस्त। त्यसपछि 11 अगस्तमा चाहिँ बेलुका हामी फर्किने हो।
साम्राज्ञीजी तयारी अलिकति भ्याएको थिएन क्या, हतार हतार गरेर आइराख्नु भएको देखिरहेको छु।
हतार
कपाल बनाउँदै हुनुहुन्छ तपाईँ,
हतार हतारमै
दुवै जाँदै हुनुहुन्छ,
हजुर।
सेकेन्ड टाइम यो, सेकेन्ड कि third as a movie, second time.
हजुर, Second time हो।
अवार्डमा जानुभएको थियो तपाईँ दुवै नेफ्टा अवार्डमा र त्यस पश्चात चाहिँ फेरि पनि जाँदै हुनुहुन्छ।
अँ
के छ अब जस्तो हल थिएटरमा नै फिल्म लाग्छ या नर्मली कतै देखाइन्छ भन्ने प्लान छ?
थिएटरमा रेगुलर सो लाग्ने हो हाम्रो। रेगुलर सो विभिन्न 27 सो कि कति सो भनेको छ। म अब त्यो मलाई त्यो यकिन थाहा छैन, ठाउँ पनि थाहा छैन, तर धेरै नै ठाउँमा लाग्दैछ यहाँ। मैले फोटो हेर्नुपर्ने हुन्छ।
आज साम्राज्ञीलाई चाहिँ के विशेष लागिरहेछ? अवार्डमा गएको सेकेन्ड टाइम एज अ movie लिएर जाँदै हुनुहुन्छ आर्यन दाईसँग, सो के विशेष भइरहेछ, के कस्तो फिलिङ्स छ अहिले?
हामी लास्ट टाइम चाहिँ अवार्ड फङ्सनमा गएको थियो, अर्कै रमाइलो भएको थियो होइन। अब हाम्रो मुभी लिएर जाँदैछु, so I'm hoping for the best.
यो मुभी लिएर गएको दोस्रो टाइम होला सायद, होइन?
होइन,
एज अ बाहिर तपाईँ जाँदै हुनुहुन्छ, किनकि यसअघि अस्ट्रेलिया जानुभयो, सो दुइटा मुभी अलिक डिफ्रेन्ट।
अँ
अब प्लेनसँग अलिकति प्रसङ्ग जोडौँ न होइन, कति हिरोइनहरूलाई चाहिँ प्लेनमा हिँड्न चाहिँ अलिकति डर नै लाग्छ अरे, यहाँहरूको के छ स्थिति?
हजुर।
डर लाग्छ लाग्दैन?
म त आनन्दले फाँफा सुतिरहेको हुन्छु।
होइन, ऊ साम्राज्ञीलाई त किन डर लाग्दैन भन्दाखेरि ऊ 5देखि 10 मिनटभित्र निदाइसकेको हुन्छ होइन। अब मलाई मेरो चाहिँ प्लेनमा चाहिँ सबभन्दा टेकअप मेरो एकदमै मन लाग्ने पक्ष हो प्लेनको टेकअप। ल्यान्डिङ चाहिँ अलिकति चिसो हुन्छ होइन, तर टेकअप चाहिँ एकदम रमाइलो लाग्छ। प्लेनको सफर चाहिँ रमाइलो रमाइलो।
आर्यन सितेल प्रायः गाडी चलाउँदाखेरि सामान्य डिस्टेन्स भयो भने पनि सिट बेल्ट बाँध्नुहुन्छ, तपाईँको त एकदम राम्रो पक्ष छ।
हजुर हजुर।
प्लेनमा रहँदा त्यो सिट बेल्टको कस्तो छ अलिकति भनिदिनु न, कति बेर तपाईँ बाँध्नुहुन्छ?
यस्तो छ, अब प्लेनमा चाहिँ नि के छ भन्दाखेरि अब जब त्यो सिट बेल्ट साइन अफ हुन्छ त्यसपछि चाहिँ नि लगाइँदैन, किनकि ट्राभल गर्नु सिनेमा म नर्मली आनन्दले मुभी हेरेर जान्छु जहिले पनि, सुत्दिनँ म फ्लाइटमा। आज पनि ल्यापटपमा मैले टन्न मुभीहरू हालेर आएको छु, सेलेक्सन गरेर मुभी हेर्दै जान्छु।
जस्तो बोर्डमा चाहिँ 200-300 जना मान्छेहरू हुन्छ होइन, तर बोर्ड त्यत्रो ठुलो हुँदाहुँदै प्लेन त्यत्रो ठुलो हुँदाहुँदै चाहिँ वासरुम चाहिँ एकदम सानो हुन्छ क्या। यस विषयमा तपाईँहरूको केही गुनासो छ या छैन? केही नयाँ क्वेसनहरू छ कि छैन?
म त त्यसमा चाहिँ जहिले पनि म ठोकिरहेको हुन्छु, यताउता हल्लिरहेको हुन्छु कि ठोकिरहेको हुन्छु कि, तर त्यस्तो खासै केही छैन।
बाथरुमको एक्सपिरियन्स भनिदिनु न, एकदम ठुलो हुन्छ प्लेन होइन, तर पनि एकदम सानो हुन्छ बाथरुम।
होइन, मेरो बाथरुमको एक्सपिरियन्स भन्नु पर्दाखेरि म फर्स्ट टाइम चाहिँ नि फ्लाइ गर्दाखेरि त्यो जब त्यो फ्लस गर्दाखेरि त्यो साउन्ड आउँछ नि, त्यो अब मान्छे नै तानेर लैजान्छ जस्तो भ्याक्युम साउन्ड आउँछ नि, त्यो चाहिँ मैले छिरिङ्गै बनाएको थिएँ होइन, लायक के साउन्ड हो भनेर होइन। तर अहिलेलाई ठिक छ, किनकि प्लेन हो, कन्जस्टेडै हुन्छ होइन। अब त्यहाँ अब बाहिर ठुलो ठुलो प्लेन सावर लिने ठाउँमा त बेग्लै कुरो भइहाल्यो होइन। अब यहाँ अब यो सर्ट डिस्टेन्सको लागि ठिक छ, we can manage, हामी म्यानेज गर्नु सक्छ। हामी धेरै कुरा म्यानेज गर्ने मान्छे हो।
फुडी नेचरको पनि कुरा गरौँ न होइन, जस्तो प्लेनभित्रको खानेकुराहरू सबैलाई मन नपर्न पनि सक्छ होइन, अनि प्लेनभित्र चाहिँ तपाईँको खाना हेर्दाखेरि बिग्रेको जस्तो पनि लाग्छ, टेस्टलेस छ भन्ने पनि एक किसिमको क्वेसन धेरै प्यासेन्जरको चाहिँ आउने गर्छ। यो विषयमा के छ फुडको विषयमा चाहिँ प्लेनमा यात्रा गर्दाखेरि?
मलाई
म त्यो चिज खान्छु, ब्रेड खान्छु, जुस खान्छु अनि सुत्छु।
उसलाई त ऊ इजी छ, उसलाई थाहा छ मलाई खानेकुरा कस्तो मनपर्छ भनेर।
नै, मलाई पनि प्लेनको मन पर्दैन।
म सरप आनन्दले किनकि म आनन्दले खाना मजाले खाने मान्छे हो। प्लेनको खाना चाहिँ म इन्जोय गर्दिनँ, एकदमै इन्जोय गर्दिनँ।
सुन,
ओके, सो कायरा विशेष रहौँ। नेपालमा जुन प्रकारको रेस्पोन्स पाइरहेको छ, अघि दाइसँग पनि कुरा भएको थियो, मिश्रित पाइरहेको छ, राम्रो पनि छ, केहीले सुझाव पनि दिनुभएको छ। विशेष रूपमा के छ अब चाहिँ के एक्सपेक्ट गर्नुभएको छ साम्राज्ञीले चाहिँ स्पेसली के एक्सपेक्ट गरिराख्नु भएको छ? रिभ्यूहरू हेरिराख्दाखेरि के फिल गरिराख्नु भएको छ?
उहाँले चाहिँ हुन मेरो काम चाहिँ एकदमै मन पराउनु भएको छ भनेर मेसेज चाहिँ आइरहेको हुन्छ। सो लाइक राम्रै छ। अब दुबईमा फर्स्ट टाइम दुबईमा चाहिँ म गइरहेको मुभी लिएर, सो हाई एक्सपेक्टेसन चाहिँ छ।
यस्तो छ, अब नेपालको कुरा गर्नुपर्दाखेरि दर्शकले अलिकति दर्शक चाहिँ नि त्यो फ्ल्यासब्याक आउँदाखेरि नेपालमा कायरा र जयको सम्बन्ध बढेको र त्यो सम्बन्ध चाहिँ नि पछि फिलिपिन्समा कन्टिन्यू भएको चिज चाहिँ अलिकति बुझ्नु भएन छ दर्शकहरूले। र अलिकति दर्शकलाई चाहिँ सिनेमा अलिकति स्लो भयो कि, हुनु त दुईजना क्यारेक्टर भएको सिनेमा अलिकति स्लो नै लाग्छ, अलिकति स्लो भयो कि भने धेरैजनाको सुझाव आयो। हिजो प्रेस सो हामीले स्पेसल सो गर्दा पनि त्यो सुझाव आयो र आज अब कमिङ सकेसम्म शुक्रबारबाट होइन भने शनिबारबाट एडिटेड र दर्शकले पूर्ण रूपमा बुझ्ने भर्जनमा चाहिँ सिनेमा आउँछ होला।
भनेपछि मुभी केही चेन्ज हुनेवाला छ?
हजुर, मुभी हामीलाई लास्ट टाइममा हामीले जुन त्यो हाम्रो टेक्निकल प्रब्लम भयो, यो दर्शक बिचरालाई उहाँलाई थाहा नहुने कुरा हो। हाम्रो ट्रेलर आउँदाखेरि जे टेक्निकल प्रब्लम भएर ट्रेलर ढिला भएको थियो, त्यस्तै टेक्निकल प्रब्लम आउँदिनाले गर्दाखेरि सिनेमा चाहिँ नि त्यो पुरानो भर्जन चाहिँ नि हाम्रो युज गर्नुपर्ने भयो। अब त्यो रिजनले गर्दाखेरि अब हामीसँग टाइम भएपछि त्यो प्रब्लमलाई सल्भ गरेर हामी नयाँ भर्जन चाहिँ उहाँले मजाले बुझ्ने र सिनेमा म्याक्सिमम् 2 घन्टा 2 घन्टा 5 मिनटको सिनेमा आउँदैछ। अब
धन्यवाद। जाँदा जाँदै डाइलग एउटा
तिमी सँगै थियो सम्बन्ध देखिन, एक्लो भए सम्बन्ध देखिन, तिमीलाई
कायरा,
तिमी देखेन।
देखिन, तर हामी सँगै छौँ, सँगै आउँदैछौँ युएमा।
तर जे बुझ्छु कायरा बुझ्छु भन्ने हुन्थ्यो नि, एउटा एकदम हिट छ
तर जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा
कायरा
ओके, मैले यहाँ जोडिहालेँ।
कायरा कायरा कायरा।
अब मुभी सायद धेरैले हेरिसक्नुभयो, धेरैलाई साम्राज्ञीको रोल के कस्तो छ भनेर धेरैलाई थाहा भइसक्यो होइन। सो हेर्दै हुनुहुन्छ भने पनि जुन प्रकारको तपाईँले रोल प्ले गर्नुभएको छ त्यो चाहिँ रियल लाइफमा कहीँ कतै त्यस्तोले असर पारेको छ कि छैन यो बिर्सिने बानीले चाहिँ तपाईँलाई?
एउटा
बिर्सिने बानीले असर पारेको छ?
तर मेरो बिर्सिने बानी खासै छैन त।
सम्झिराख्नुहुन्छ
आफ्नो कामको इम्पोर्टेन्ट कुरा सम्झिन्छु, आफूलाई चाहिने कुरा त्यो इन्ट्रेस्टमै छैन होइन, त्यो जरुरी छैन भने त त्यो यादै हुन्न, जरुरी कुरा त याद हुन्छ मलाई। सो त्यस्तो केही भएको छैन।
त्यस्तो भएको छैन दाइलाई त्यस्तो केही छ?
मेरो खासै बिर्सिने बानी छैन। म यति मात्र एउटा कुरा के हो भन्दाखेरि म घरबाट निस्केपछि 3 चोटि चाहिँ घर छिर्छु। म कहिले मोबाइल बिर्सिन्छु, कहिले गाडीको चाबी नै बिर्सिन्छु होइन, 3 चोटिसम्म घर छिर्छु म। नर्मल्ली चाहिँ नि त्यो कुराहरू बिर्सि नै रहेको हुन्छ।
दादाको चाहिँ बानी छ, हामी कहाँ आधी घन्टा कता पुगिसक्यो हुन्छ, ला लक्ष्य कि लक्ष्य कि राजकुमार दा मेरो सामान बिर्सिआएर ल्याइदेऊ न भनेर न।
अब म बिर्सिन्छु। अब त्यो पहिलादेखि नै अब अनुभवलाई सबैलाई थाहा छ मेरो बिर्सेरै मोबाइल हराएको न्युजै पनि बनाएको थिएँ होइन। मैले फिलिपिन्समा पनि बिर्सेको मोबाइल, म बिर्सिरहन्छु। तर दर्शकले गर्नुभएको कमेन्ट बिर्सिन्न, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा
त्यो एकदम खोजी भयो कि एउटा विवेक क्यारेक्टरको होइन, कायरा आखिर ती को थिए त विवेक?
हजुर
विवेक को हुन् त?
उहाँलाई सोध्नु।
तपाईँकोमा ज्यादा फोन आइरहेको थियो।
होइन। यस्तो हो, विवेक चाहिँ नि के छ भन्दाखेरि त्यो विवेकसँग अब त्यही त्यो फ्ल्यास
विवेक चाहिँ खासमा हाम्रो एडी बनायो है, एडीले विवेक बनायो कि, अनि उसले कल गर्थ्यो पछाडि।
होइन, विवेक चाहिँ नि के छ भन्दा विवेक कायराको जयभन्दा अघिल्लो ब्रेकअप भएको बोयफ्रेन्ड हो। जो उसले त्यो फर्स्ट सिनमा नै उसलाई गाली गर्दै चाहिँ नि बुझ्दा ड्रङ्क भएर चाहिँ नि त्यो गरेको छ। त्यही भएर त्यो ऊ जसको कारणले ब्रेक भयो, जसको कारणले उसको हार्ट ब्रेक भयो र जसको कारणले जयसँग नजिक भयो, त्यो मान्छे हो कायरा, ए के अरे जय, विवेक। विवेक चाहिँ देखाइनु जरुरी थिएन, विवेकले गर्दा हुने इम्पोर्टेन्स चाहिँ जरुरी थियो। त्यही भएर चाहिँ विवेक क्यारेक्टरलाई चाहिँ नि हामीले त्यो भन्छ नि एक
हामी 10 मिनटको प्रयासमा छौँ अहिले होइन, सबैजना होइन, खासै भएर पनि लम्बिरहेको छ इन्टरभ्यू। जस्तो ट्याक्सीको सिक्वेन्स कतिको आएको छ यहाँहरूको लाइफमा? कहिलेकाहीँ घर बाहिर बस्नुपर्ने, घरको फ्लोरमै सुत्नुपर्ने, साथीभाइहरूको गएर सुत्नुपर्ने, ह्याङआउट गर्दाखेरि राति होइन, छ लाइफमा त्यस्तो घटाएको छ घटना?
ट्याक्सीमा त सुतेको छैन म गाडीमा चाहिँ सुतेको छु, आफ्नो गाडीमा चाहिँ चाबी बिर्सेर।
के कहिले भएको थियो त्यो अलिकति सम्झिनु?
त्यो धेरै अगाडिको कुरा, मलाई याद चाहिँ छैन। म गाडीको घरको कम्पाउन्डमै चाहिँ गाडीमा मजाले सुतेको बिहान उ नआउन्जेलसम्म।
यहाँको के छ अलिकति भन्नु?
म चाहिँ मेरो कजन्सहरूसँग क्रिसमस मनाइरहेको थिएँ, अनि जहिले पनि मेरो साथीहरूले पुऱ्याइदिन्थ्यो होइन, त्यति बेला ए म आफै घर जान सक्छु भनेर आफै ट्याक्सीमा बसी, ट्याक्सीमा अब निदाएर रहेछु कि, निदाएर रहेछु, घर कहाँ, म त कुन चाहिँ गाउँमा पुगिरहेको रहेछु, त्यो ट्याक्सी ड्राइभरले चलाइरहेको छ कि, अनि ठ्याक्क त्यो स्पिड ब्रेकरमा ठोकेर यसो उठ्यो कि, दाइ घर पुग्यो, तपाईँको घर कहाँ अघिदेखि सोधिरहेको छु नानी, बोल्दै बोल्दै कहाँ भएको मलाई भन्दै कराई कराई अनि फेरि घर पुग्यो कि म।
त्यस्तो एक्सपिरियन्स तपाईँहरूले भोग्नु भएको छ कहीँ तपाईँहरूको रियल लाइफमा पनि मिल्न जान्छ थोरै बहुत यो बिर्सिने ट्याक्सी यताउता?
I think सबैजनाको लाइफमा त कहिलेकाहीँ हुन्छ। अब हामी भनौँ न स्कुटी चलाइरहेको छौँ या गाडी चलाइरहेको छौँ होइन, अनि एकदमै दिमागमा कति कुराहरू खेलिरहेको छ, तर जानुपर्ने ठाउँमा नपुगेर हामी अर्कै ठाउँमा पुगिरहेको हुन्छ कि, त्यस्तो I think धेरैजनासँग हुन्छ।
धेरै जान्छ हुन्छ के जस्तै ड्राइभ गरेर हुन्छ, दिमागमा के कुरा खेलिरहेको हुन्छ, जानु पनि एकतिर हुन्छ नि, रेगुलर गइरहेको बाटोतिर आफै जान्छ नि गाडीहरू, त्यो हुन्छ त्यो कुरा। अब यो कुरालाई चाहिँ हामी यहीँ रोक्दै फेरि हामी युए नपुग्ला भने
अन्त्यमा
अन्त्यमा चाहिँ के भन्नुहुन्छ अब जति पनि दर्शकहरूले अब तपाईँहरूलाई वेट गरिराख्नु भएको छ युएमा, के भन्न चाहनुहुन्छ अन्त्यमा?
जुन जति पनि उत्साह देखाएर वेट गरिरहनु भएको छ, हामी आउँदैछौँ आउँदैछौँ, सँगै सिनेमा हेर्छौँ। हामी सिनेमा लभ स्टोरी सिनेमा मन पराउने मान्छेहरूले साँच्चीकै सिनेमा मन पराउनुहुन्छ। नेपालमा धेरै दर्शकहरूले साँच्चीकै नै माया गरिदिनु भएको छ सिनेमालाई, जस्तो परिस्थिति हुँदा पनि माया गरिदिनु भएको छ। तपाईँहरूको पनि माया पाउँछौँ भन्ने आश गरेका छौँ।
मेरो पनि त्यही हो।
ऐजन
ऐजन भने सेम सेम भनेको।
Same same.
हस्, thank you so
Thank you.
Wish you all the best.
much, thank you.
Have a pleasant flight.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।